हेलो नमस्ते साथीहरू है। यहाँ हेर्नु न पुसेको झन् बर्बाद भयो भने यो दागै दाग भयो त्यो फोहोरले। काठमाडौँमा कति धुलो उडेको बाटो बनाउँदैछ है साथीहरू, एकदम बाटो जताततै बाटो बनाउँदैछ, बाटो बन्द भएर तनाव। यो एउटा तालो पनि धुनु पर्ने, तालो धुने पनि अब घरमा राख्नु पाए हो धुनु पाउँछ। अब यसो याद गर्नु पब्लिक टोइलेटहरू होइन, पेट्रोल पम्पहरू, त्यहाँ जानु, त्यहाँ गएर चाहिँ यसो तालोहरू पखाल्नु है। आफ्नो घरको वरिपरि छैन भने अब के गर्ने त, आइडिया त लाउनु पऱ्यो होइन। यसो टोइलेट जाने पखाल्ने है त। त्यहाँ फेरि पानी आउँछै आउँदैन, मलाई शङ्कै लाग्यो। यो हाम्रो बल्खुको साझा पम्पमा जाँदैछु अनि एकदम थाकिरहेछ भने के भयो के भयो है, बुढो भयो जस्तो छ। यो झापडै झापड हान्नुपर्छ नि मान्छेलाई। हेर्नु न गाडीमा अगाडि आइसक्यो, त्यही पनि हेर्दैन यहाँ, फर्किँदैन मान्छेहरू, अचम्मै छ है, के भन्ने होला भन्नु त। ल साथीहरू एकछिन टोइलेट सोइलेट जाउँ अनि त्यसपछि पखालौँ, त्यही त हो नि। ल अब अहिले एकछिनमा भेटौँला है। एकदम ज्यानहरू दुखिरहेछ, गाह्रो भइरहेछ, थाकिरहेको छु, समस्या समस्या छ, यस्तै छ। यहाँ हाम्रो यो पहिला पहिला यहाँ उयो पनि थियो है, यो के भन्छ फास्ट चार्जिङ यो थियो, अस्ति बाढी आएर चाहिँ सबै लगेछ, त्यही भएर अहिले छैन है। यो यहाँ पखाल्नु पऱ्यो अनि जानु पऱ्यो है त। ल साथीहरू यहाँ टोइलेटमा गएर यसो आइडिया लाउनुपर्छ कि यो तालो के धुनु नभएको कति महिना भइसक्यो। टोइलेट साइलेट लगायो भने नि यसरी टोइलेटमा आयो भने चाहिँ यो पब्लिक टोइलेटहरू कहाँ कहाँ छ भने यसो पेट्रोल पम्पको याद गर्नु। फेरि एउटा बाँदर छिर्न छिरोस् ल, अब हामी चाहिँ बाहिरै धुौँ, पानी आउँछ कि आउँदैन भन्ने कुरा। 0.3 किलोमिटरको एउटा काम आएको थियो होइन, फोन गरेको अघि पनि लागेन, अनि जाउँ कि नजाउँ भयो कि। अब कहिलेकाहीँ चाहिँ जाँदाखेरि चाहिँ हामीलाई अब उहाँहरूले ठ्याक्कै कुरेर बसिरहेको हुन्छ होइन। अब यो ठाउँमा आयो, अब न यो कल अनलाइन कल रिसिभ गर्छ न के गर्छ, हेर है। अब यहाँ मेसेज पनि पठाउँ कल मी भनेर, उहाँले गऱ्यो भने ठिकै छ, नभए अब क्यान्सल हान्ने, यस्तै हुन्छ है कहिलेकाहीँ चाहिँ धोका पाउँछ। ल हेर्नु न आइसक्यो यत्रो 1.3 किलोमिटर, फोनै उठाउँदैन क्या अरूभन्दा नि, अर्को नम्बरमा गर्दा चाहिँ लाग्दैन क्या, समस्या यस्तो छ है। यो के गर्नुपर्छ भनेको छ नि, पैसा काटिदिने गर्नु पऱ्यो कि सिस्टम। जस्तै अहिले हामी 1.3 किलोमिटर आयो नि, हामीले जसरी रिचार्ज गर्छ नि सुरुमै होइन, त्यसरी नै उहाँहरूलाई पनि रिचार्ज गर्ने एउटा सिस्टम बनाउनु पऱ्यो। अनि बोलाउँदाखेरि अब उहाँहरूले आएन, क्यान्सल गर्यो होइन, अथवा के गर्यो भने अब कति पर्सेन्ट हुन्छ। अब जस्तै हामी यहाँबाट 1.3 किलोमिटर आयो भने चाहिँ उहाँले चाहिँ मलाई 50देखि अब कति हुन्छ होइन किलोमिटर चाहिँ 50 भनेपछि 60-70 रुपियाँ चाहिँ मेरो खातामा हाल्ने सिस्टम बनाउनु पऱ्यो कि। अनि त्यसपछि मात्रै मान्छेले सुरुमै क्यान्सल गर्छ नि त होइन, नभए गर्दैन। अब फोनै उठाउँदैन, फोन पनि लाग्दैन। एउटा मेसेज गरौँ कल मी भनेर, एउटा मेसेज त पठाएको छु मैले, खै फोनै लाग्दैन, यस्तो छ समस्या। अब हेरौँ, उहाँलाई कल मी भनौँ, आयो भने आयो, आएन भने अब क्यान्सलै हान्नुपर्छ है। एउटा सिस्टम चाहिँ हुनु पऱ्यो, जस त्यो क्यान्सल गर्दा नि अलिअलि हाम्रो जति लिन आएको त्यति चाहिँ काटेर होइन दिनुपर्ने सिस्टम हुनु पऱ्यो। हिजोको बोनस पनि आएको छैन है, यहाँ खातामा पनि आएको छैन, यहाँ पनि देखाएको छैन। अब फेरि उहाँहरूलाई मेसेज गर्नु पऱ्यो एकचोटि, यो पनि खाइदिने हो कि नभए है। यो हेर्नु न, हिजोको 1600 आउनु पर्ने आएको छैन, के गरे अब यो यस्तो भयो भने त गर्नु र नगर्नुमा मतलबै भएन होइन। अब एकचोटि मेसेज गर्नु है, मेरो हिजोको बोनस आएन भनेर। उहाँ आउँदैन जस्तो है, मैले धेरै बेर कुरेँ, अब उहाँलाई क्यान्सलै हान्नुपर्ने भयो। यस्तै हुन्छ है, धोका दिन्छ, त्यही भएर हेर्नु है। अनि हामीले यहाँ अब यहाँ रुट प्यासेन्जर भन्ने होइन, के गर्ने हो, child safety set not select होइन, problem disconnect or service class other, यसरी अब एउटा चुज गर्नु न। अब प्यासेन्जरले गरेर हो नि त होइन, हामी आउनु नपाएको, त्यही भएर प्यासेन्जरलाई नै अब दोष दिउँ है। ल क्यान्सल हानु, बर्बाद गरिदिने यत्रो आएँ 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 है। मेरो 10 पनि घटाएछ भने त प्रो लेभल 10 पनि घट्यो, ज्याउ हुन्छ कि यस्तो गर्नु। ल फेरि अर्को टिप आयो, जाउँ है त। ल साथीहरू मैले यसो याद गरेको छु, केही दिन भयो है, 3-4 दिन भयो। अब यो बोनस पनि आएन, स्क्याम हुँदै गयो भने त खत्तमै भयो होइन। बोनसले गरेर 7000 पुग्ने त हो नि होइन, नत्र हाम्रो कमाइ कति नै छ र यसमा 5000 छ, त्यो 5000मा त्यसले 2000 थप दिँदाखेरि त 7000 हुने हो। हेरौँ, यो अस्तिको पनि बोनस आएन है, आजको पनि बोनस यहाँ त देखाएको छैन। मैले अघि भर्खर म्यासेज पठाएको छु, अहिले फेरि 10 बजेपछि एकचोटि म्यासेज पठाउनु पऱ्यो। यसरी स्क्याम भइरह्यो भने त खतम हुन्छ। अब अस्ति एकचोटि चाहिँ भयो, एकचोटि आएन है, अब उहाँहरूले खै वास्तै गरेन। अब जाने कहाँ, अब त्यहाँ काम छोडी छोडी उता जाने कुरा पनि भएन। यस्तो भयो भने चाहिँ खतमै हुन्छ, बर्बाद हुन्छ। अनि याङ्गोमा आजभोलि बिहान बिहान काम पनि अलिक कम भयो जस्तो लागिरहेछ है मलाई। 2-4 दिन भयो अलि आएको छैन। हेर्नु न, यस्तो खतरा ठाउँ हो यो पनि है, पाटन भन्ने एरिया हस्पिटल। यस्तो।
हस्पिटल जस्तो ठाउँमा त अब टिप छैन भने है, लगनखेल होइन, यो भनेको त ललितपुर एरियाको खतरै ठाउँ हो नि होइन, तपाईँहरूलाई पनि थाहा होला। यो सदरमुकाम जस्तै हो कि, यो गाउँबाट सहरमा झर्छ नि, जस्तै हाम्रो लेलेबाट आउने होइन, यो कता भनौँ अब यो हरिसिद्धि होइन, यस्तो भित्रभित्रबाट आउँछ नि, गोदावरी सोदावरी उता उताबाट आउने मान्छेहरूको लागि त यो त एकदम भनौँ न बजार जस्तो भयो नि त होइन। यस्तो ठाउँमा त आजभोलि टिप छैन भने अब कहाँ जाने होला। अब बिहान बिहान चाहिँ रोक्नु है, यो ठाउँमा बिहान रोक्नु, दिउँसोतिर चाहिँ नरोक्नु। दिउँसो रोक्यो भने झ्यामझुम समातेर चिट काट्ने सम्भावना धेरै हुन्छ। अब पहिला पहिला भएको भए रोक्नै पर्दैन थियो, 2-4 दिन भयो खै यहाँ टिपै आउँदैन के भयो। अघि पनि एउटा टिपले धोका दियो, यो टिपले पनि झन्डै झन्डै धोका दिनु लाग्यो। त्यो दिदीको नेटवर्क आएन रे, सिम चलेन रे भन्छ है। यहाँ बोनस आउनु पर्ने कि हिजोको 1600 यहाँ आएन कि है, त्यही भएर मलाई झ्याउ लाग्यो कि यो यसरी गऱ्यो भने त यार खत्तम हुन्छ त। यहाँ हेर्नु न 1600 हिजोको यहाँ हेर्न मिल्थ्यो, ए है ल ए हिजोको हो कि 1600, यो पैसा आउनु पऱ्यो नि त, यो आएकै छैन कि। यस्तो आएन भने त खत्तम हुँदैन त। हिजो 29 हो, आज चाहिँ 29 रहेछ। ल यो आजको रहेछ है, 29 भनेपछि आउनु पर्ने हो नि त, छैन। अब यो स्क्रिनसट हालेर पठाइदिनु पऱ्यो है त, फोटो खिचेर। साथीहरू निन्द्रा छोडी छोडी आयो है, बिहानै 7 बजे उठेर टक्क झन् काम गर्नुपर्छ भनेर आयो। के भयो के भयो आजभोलि हेर्नु नि, टिपै आउँदैन भने 9:40 भइसक्यो, एक टिप गरेर बसिरहेछ। अब दिमाग खराब हुँदैन यस्तो भयो होइन, झ्याउ हुन्छ नि। अब काम गरिरहने मान्छेलाई काम गर्नु पाएन भने के हुन्छ भन्नु त, त्यो पनि हो। अनि एउटा अस्ति मैले यहाँ एउटा हाम्रो ब्रदरको भिडियो बनाइदिएको थिएँ है, यस्तो झ्याउ भयो भने त्यो ब्रदरको त यार मैले नम्बर हाल्दा मिस्टेक भएछ। हेर्नु नि, यो जग्गा आनाको 25 लाख भनेको थियो, उहाँले चाहिँ हाम्रो जग्गा अब 25 लाख होइन, उहाँले कति टोटल है 3 आना दुई दाम छ, दुई पैसा छ। त्यो जग्गा चाहिँ अब हाम्रो कति यो नम्बर न मिस्टेक हालेर फोनै आएन चाहिँ बिचरा, कति दिन भइसक्यो मैले यो हालेको। अनि अर्कोमा पनि हाल्दै थिएँ च्यानलमा, त्यसमा पनि टन्नै भ्युज आएको थियो। हेर्नु न यहाँ बर्बाद भयो त, फोनै आएन भनेर भन्छ है। अहिले फोन गरेर यसो हेर्छु त नम्बरै मिस्टेक हालेको छु कि। ल साथीहरू यसो अब अरूको काम गरिसकेपछि राम्ररी गर्नु न है, मैले कस्तो मिस्टेक भएछ मलाई त एकदम दुःख लाग्यो क्या। उहाँको नम्बरै हालेर रहेछ अहिलेसम्म 7वटा नम्बर मात्र हालेको छु कि, कस्तो मिस्टेक भयो भने। ल ठिक छ, अब फेरि एक दिन गएर म खिचेर फेरि हालिदिउँला है। उहाँको जग्गाको एउटा भिडियो बनाइदिनु पर्ने भयो, बिचरा पैसा लिइसकेको छ होइन, 5-6 हजार लिइसकेको छ, काम त गरिदिनु पऱ्यो नि राम्ररी, फेरि एकचोटि खिच्न जानुपर्ने भयो अब। ल हाम्रो याङ्गोप्रति रुचि अलिक कम भयो जस्तो हाम्रो के भने ग्राहकज्यूहरूको है, उहाँहरूले अहिले चाहिँ गर्न छाडे क्या बिहान बिहान, दिउँसो चाहिँ आउँछ बस्छ होइन। अब इनड्राइभ हेरौँ क्या हो, मलाई झ्याउ लाग्न थाल्यो तरिका, मलाई फेरि यो यसरी बसिरहने अल्छी लाग्छ। हेर्नु त बिहान 9 बजे निस्केको, एक टिपभन्दा गरेको छैन, यहाँबाट एकचोटि एक राउन्ड भाग्नु पर्ला जस्तो, फेरि यसमा पनि पैसा पुग्दैन कि, त्यही हो झ्याउ लाग्ने। यसमा पनि अब यसरी कमिसन काट्छ, पैसै पुग्दैन, कसरी जाने होला त, दिमाग खराब छ, अब के गर्ने गर्ने भने। अब याङ्गो बच्दैन, याङ्गो पनि फेरि खै हाम्रो बोनस पनि आएन हेर्नु त, यहाँ बोनस आयो भने पनि अलिक खुसी हुन्थ्यो, बोनस पनि आएको छैन, के गर्नु खोज्या। यो हिजो मेरो यहाँ पैसा बढ्नुपर्ने यहाँ कति 6000, 6000 होइन 5600 700 हुनुपर्ने, होइन 6000, 6700 800 हुनुपर्ने, त्यो बोनस नदेखा भएर होला छैन है। यहाँ त्यो जति कमाएको 4500 त्यति नै देखाएको छ, 5 त्यति नै देखाएको छ, जम्मा 4500 नै देखाएको छ। योभन्दा बढी हुनुपर्ने बोनस आएको भए बोनस नदेखाएको भएर कम देखा होला सायद। साथीहरू यहाँ बस्दा बस्दा दिमाग फुस्किन आँटिसक्यो है, यसरी बस्नु पऱ्यो भने झ्याउ लाग्छ मलाई त, दिक्क लाएर मैले एउटा इनड्राइभको 1.3 किलोमिटरको एउटा सेलेक्ट गरेको छु होइन, यहीँ जहाँबाट गएको त्यहीँ मान्छे लिएर आउनुपर्ने, पाटन हस्पिटलमा जाँदैछु फर्केर यहीँ आउनुपर्ने, जम्मा 1.3 किलोमिटर छ। ल आज फेरि इनड्राइभ हानौँ, आज पनि हिजो जस्तै हुने भयो सेम। के गर्नु त हेर्नु त, यो एरियामा नलाग्यो कि यो याङ्गो नै आजभोलि खै नलाग्ने भयो कि के भयो के भयो, म त अचम्म लाग्यो। कहाँबाट वान वेमा आइरह भने यार, ए इमर्जेन्सी भएर आइरहेको रहेछ, के गर्ने होला। ल साथीहरू एकदम दिमाग खराब भइरहेछ आजभोलि यो टिप नलाएर है। अब गयो क्या याङ्गोको दिनहरू पनि त्यस्तो त्यस्तो लाग्न थाल्यो। अब हामीले के गर्नुपर्छ भने चट्ट लाएर 12 टिप हानेर होइन, 2-3 टिप चाहिँ बरु इनड्राइभ गर्नुपर्छ क्या जस्तो फिल भयो। फेरि त्यतापट्टि घाटा लाग्छ 350 रुपियाँ, त्यही झ्याउ छ क्या है। ल यहाँ फेरि बाटो बनाएर तनाव छ है, जताततै यहाँ मात्रै होइन जताततै बाटो बनाएको छ तनाव छ।
के गर्ने होला होइन, टिप पनि आउँदैन। हिजो जस्तै हुने भयो ठ्याक्कै। हिजो पनि ऊ एक टिप इनड्राइभ गरेको थियो बिचमा 10 बजीतिर, आज पनि सेम त्यही भयो। के हुन्छ हेरौँ, अब बेलुका ढिलो हुने भयो क्या आज पनि फेरि। ल साथीहरू, याङ्गो चाहिँ बस्ला जस्तो लागेन मलाई यो पाटन एरियामा। एक टिप हान्यो हाम्रो यो इनड्राइभ है, 215 भयो। यत्तिकै बस्नु त भएन नि त होइन, अब राइड कम्प्लिट गर्नु पऱ्यो। आजभोलि त राइड कम्प्लिट गर्नै नपर्ने रहेछ, आफै हुँदो रहेछ। ल उहाँहरूले धेरै आशिष दिनुभएको छ, राम्ररी कमाउनुहोस्, दिनभरि टिप लागोस् भनेर आशिष दिएर जानुपर्छ है। त्यही भएर उहाँलाई 5 स्टार हान्नुपर्छ। पैसा पनि 3 रुपियाँ बढी 2 रुपियाँ बढी दिनुभयो। जहाँको हो त्यहीँ है, फेरि यहीँ पाटन हस्पिटलमा पनि थिएँ म, यहाँबाटै मान्छे लिनु गएँ लगभग 1.3 किलोमिटर। त्यसरी फेरि फर्केर यहीँ आएँ म, किनकि मैले लामो दूरी गर्न चाहेन कि, किन भन्दाखेरि चाहिँ अब याङ्गोमा 15 टिप पुऱ्याउनु पर्ने है, अब सकिन्न क्या हो खै आज त। अब आज सकेन भने म भोलिदेखि 12 टिपभन्दा गर्दिनँ है, किनकि हिजो पनि मलाई यस्तै गाह्रो परेको थियो, समस्या परेको थियो। बस्दा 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 नबजेर होइन, 1 घन्टा जति नबजेर मैले पछि इनड्राइभ एक्टिभ हानेपछि बल्ल याङ्गो बजेको थियो दिनभरि। कि मेरो एप्समै समस्या छ कि, त्यस्तो त हुनु नपर्ने। यो एरियामा बिहान नलाग्ने रहेछ जस्तो लाग्यो साथीहरू। यो पाटन एरिया हो, पाटन हस्पिटलै हो एरिया होइन, पाटन हस्पिटलमा चाहिँ लाग्दैन जस्तो लाग्यो यो याङ्गो चाहिँ विशेष गरी। खै इनड्राइभमा चाहिँ छ छन चाहिँ मैले लामो दूरी गर्नु नचाहेर मैले गरेको छैन कि, अब लामो लामो दूरीको नै आशा आउनु चाहिँ, तर मलाई चाहिँ चाहना छैन, किनकि याङ्गै हान्नु नि त 15 टिप भनेर मैले प्लान गरेको। यस्तो भयो भने त भोलिदेखि त मिक्स हान्नुपर्छ, रिमिक्स गर्नुपर्छ, 12 टिप त्यहाँ हानेर अनि अरू चाहिँ अब इनड्राइभ गर्नुपर्ने अवस्था आउँछ। यस्तो भयो भने अब 2-4 दिन भयो मैले याद गरिरहेको छु, अलिकति टिप नलाग्ने बिहान बिहान, दिउँसो त लाग्छ, दिउँसो लाग्छ। ल एकचोटि अफ गरेर अन पनि गरेर हेरौँ, यो एकचोटि अफ गरेर अन पनि गरेर हेरौँ के भयो अब। खै मैले यहाँ म्यासेज पठाइदिएको छु है साथीहरू, यो मेरो पैसा के भयो भनेर यहाँ यसरी स्क्रिनसट सहित पठाइदिएको छु, तपाईँको समस्या हामीले पठाइदिएको छु भनेर छ है, यो एप्समै पठाइदिएको छ। सपोर्ट टिमले चाहिँ ल हामी हेरिदिन्छु भनेर छ, अहिले आउँछ होला सायद, हेरौँ के हुन्छ। बजेन हौ साथीहरू, बजेन। ल हेर्नु त एक टिपभन्दा बजेन, के गर्ने होला, 10:30 भइसक्यो। ओहो बर्बाद भयो त यार, खत्तम हुने भयो। भोलिदेखि चाहिँ बाह्रै गर्नुपर्छ है, यस्तो भयो भने चाहिँ सकिँदैन यस्तो तालले चाहिँ 15 टिप हान्नु। यत्रो कमाउने मौका थियो है, त्यही भएर मैले भनेको थिएँ नि त अस्ति अस्ति तपाईँहरूलाई, एकचोटि मौका आउँछ क्या, मान्छेको मौका आउँछ, चान्स आउँछ है, कमाउने चान्स हुन्छ, त्यतिखेर चाहिँ गर्नुपर्छ कि, मेहनत गर्नुपर्छ, खट्नुपर्छ होइन। त्यो बेलामा समात्यो भने समात्यो, समातेन भने गयो कि, त्यो मौका सधैँ आइरहँदैन नि त होइन। अब आजभोलि खै किन नबजे हो, 3-4 दिन भयो। ल मौका आउँछ, कुरेर बस्दैन, त्यतिखेर कमाउने बेलामा कमाइहाल्नु है। यस्तो भयो भने चाहिँ खत्तम हुन्छ। अब इनड्राइभतिरै लाग्नुपर्ने भयो भने त बर्बाद भयो त। इनड्राइभमा मलाई अलिक पैसा पुग्दैन कि, अब फुल हामीले त्यो के भन्छ फुल हान्दा पनि नपुग्नेहरू आउँछ कि, जस्तै यो याङ्गो आएदेखि उसँग कम्पिटिसन गर्नलाई चाहिँ याङ्गोको त्यो के इनड्राइभको रेट चाहिँ घटाएको छ कि। पहिला पहिला पुग्थ्यो है, पहिला मजाले पुग्थ्यो, याङ्गो आएदेखि चाहिँ पुग्दैन है, घटाएको छ एकदमै, रेट घटाएर खत्तम गरेको छ। यो याङ्गोको भन्दा पनि खत्तम छ रेट चाहिँ अहिले इनड्राइभमा। ल साथीहरू, यो ठाउँमा बस्दा बस्दा लोदरै लाग्यो भनौँ न होइन, नेपाली भाषामा भन्दा। त्यही भएर नबस्ने होस् यो ठाउँमा, अब जाउलाखेलतिर जान्छु म चाहिँ। यहाँ म अगाएँ, यहाँ बस्दा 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 होइन याङ्गै बजोस् भन्ने चाहना हो, किनकि अब त्यो बोनस खानु पऱ्यो नि त होइन, त्यही भएर भनेको। अब यस्तो पाराले चाहिँ होला जस्तो छैन, भोलिदेखि यस्तै भयो भने 12 टिप भन्दा सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि चाहिँ अनि याङ्गो बरु 2-3 टिप, के अरे हाम्रो इन्डिया बरु 2-3 टिप हान्नु पऱ्यो, मिलाएर हान्नु पऱ्यो। अब यस्तो पाराले कहाँ हुन्छ अन्त, हेर्नु न फेरि यसमा मलाई चित्तै बुझ्दैन भने। अब हाम्रो 10 किलोमिटरको कस्तो छ भने 500 चाहिँ हाम्रै हातमा हुनु पऱ्यो होइन, उहाँहरूलाई अब कमिसन कति 12% भनेपछि 50 रुपियाँ राख्यो भने 550 होइन, 560-70 हुनुपर्ने ठाउँमा 500 छ क्या। अनि हामीलाई माइनस हुँदाखेरि चाहिँ 450 पर्छ क्या, माइनस 450 रुपियाँ माइनस हुन्छ कि हरेक टिपमा। त्यसरी माइनस माइनसमा हिँड्दाखेरि त दिनभरिमा हामीलाई त लगभग अब 10 टिप हान्यो भने 500 1000 त घाटा लाग्यो नि त होइन। त्यही भएर मलाई खास इनड्राइभ रुचि नभएको कारण आजभोलि त्यही हो। तर हेर्नु न अब के गर्ने होला, अब भएन भने त जानै पऱ्यो, गर्नै पऱ्यो। भोलिदेखि अब ब्यालेन्स मिलाएर गर्नु पऱ्यो है। यस्तो पाराले चाहिँ सकिन्न, 12 टिपभन्दा सेलेक्ट भोलि उठिन्छ है, 8 बजे उठेर आइन्छ है भोलिदेखि यस्तो भयो भने चाहिँ। ल देखि सुत्दिनु पर्ला जस्तो छ साथीहरू, यस्तो पाराले त भएन है। हिजो पनि गाह्रो गाह्रो भएको थियो, हुन त हुन्छ अहिले 10-11 बजेपछि हुन्छ होइन, 10:30 भइसक्यो नि, के 11 बजेपछि ननस्टप लाग्छ लाग्न त, त्यही पनि यतिखेर पनि त 4 टिप 5 टिप हान्नुपर्ने मान्छेले हेर्न त 1 टिप हानेर बसेछ, अनि कसरी 15 टिप पुऱ्याउन सक्छ, दिमाग खराब भयो नि त। त्यही भएर मौका आउँछ है, पर्खिँदैन, त्यही भएर समयमै काम गर्नु होला है। यसो कमाउने बेलामा कमाइहाल्नु, पछि कमाउला पछि गरौँला भन्ने चाहिँ हुँदैन, समयले कुर्दैन, त्यही हो। ल साथीहरू एकछिन हेरौँ के हुन्छ अब। ल साथीहरू लास्टै हावा भयो है, अब यो 2 टिप हुँदैछ भर्खर होइन, हुन त 3 टिप गरेँ, 11:30 भयो, 12 बज्छ हेर्नु, खाना खानु परिहाल्यो। भोलिदेखि चाहिँ भएन यस्तो पाराले, यो बरु 12 टिप सेलेक्ट गर्नु पऱ्यो, बरु इनड्राइभ यसो हेरेर गर्नु पऱ्यो 1-2 टिप होइन, त्यसमा अनि पोसाउनेहरू पनि आउँछ, पुरै नपोसाउने त हुँदैन है। यो खाना यहीँ खाइदिनु पर्ला जस्तो है, यहाँ हाम्रो खाना यहीँ रहेछ, ल बफ खाना यहाँ खानु पर्ला जस्तो, अनि ल यहीँ नजिकै रहेछ। म साथीहरू बिहान 7 बजीतिर खाना खाएर निस्केको, त्यही पनि फेरि खाँदैछु है, आज बफ खाना छ। ल खाना चाहिँ खानु है समयमा, फेरि रोगी बन्नु होला। खाने बित्तिकै दौडिहाल्ने प्लान थियो, हेर्नु त गाडीको हालत यस्तो छ क्या, रोडको छेउमा रोकेपछि हाम्रो हेर्नै नआउने भने अस्ति हेर्नु यस्तो मजाले तल्काएर राखेको थियो, बाटोको छेउमा रोक्नु परेछ चाहिँ यस्तो हुन्छ है, त्यो पनि बाटो बनाउँदैछ क्या हाम्रो। ल साथीहरू फर्स्ट टाइम रेकर्डै भयो है, 12:30 भयो, 3 टिपभन्दा गर्न सकेको छैन, आज त 12 टिप पनि गर्न सक्दैन जस्तो लागिरहेको छु। यो भिकेट मण्डप आइपुग्यो, हेर्नु न यहाँ टिपै लागेको छैन, अब कहाँ जाने त, अब के गर्ने, बरु इनड्राइभ गरौँ कि जस्तो पनि लाग्छ, फेरि इनड्राइभमा पनि त्यही त हो नि, पैसा पुग्दैन है, के गर्ने के नगर्ने, यहाँ सोच्दा सोच्दा मेरो दिमागै ह्याङ भइसक्यो। आज चाहिँ अचम्मै भयो फर्स्ट टाइम। ल याङ्गोबाट बोनस हिजोको पनि आएन, अस्ति एकचोटि पनि खाइदियो होइन, हिजोको चाहिँ खाएको छैन अहिलेसम्म, अब भोलिसम्म आएन भने खाइदिनु होला। मैले यहाँ कतिचोटि म्यासेज रिक्वेस्ट गरिसकेँ, न यहाँ आएछ न खातामा आएछ है भनेको, खै वास्तै गर्दैन के हो कि, एकचोटि खातामा पनि हेरौँ है त। अनि आज एकदम लोद्दर लागेको छ, यो बल्ल बल्ल 3 बजे 7 टिप भयो, बिहानदेखि कामै गर्ने मुड पनि भएन। अन्त जग्गा खिच्नु कि भनेको, जग्गा खिच्ने ठाउँमा पनि आएर ल यहाँ पनि ए आएको छैन है, अस्ति 25 तारिकको आएछ, त्यहाँदेखि आएको छैन। अब यहाँ मैले म्यासेज त पठाइसकेँ, उसमा पनि एप्समा पनि हालिदिएको छैन। अब एकछिन यतै बसौँ, आज खै 15 टिप पुऱ्याउनु सक्ला जस्तो छैन है, यो भएन भने भोलिदेखि तनाव नलिने, हेरौँ। अब आज सकेन भने चाहिँ, सक्यो भने चाहिँ गर्ने हो, किनकि अघि 12 बजेपछि चाहिँ नन स्टप टिप लागेको छ लाग्नु चाहिँ होइन, अहिले चाहिँ आएर रोकेको छ कि, ठ्याक्कै 3 बजीतिर रोक्यो। अब हेरौँ, लाग्यो राम्ररी भयो भने जाने हो भोलिदेखि 15 टिप, भएन आज सकेन है, ढुस भयो भने चाहिँ अनि भोलिदेखि 12 गर्नु पऱ्यो। 12 चाहिँ पुग्ला नि होइन, 15 पनि पुग्छ, नपुग्ने होइन, अब ढिलो हुन्छ नि त मलाई होइन, यस्तै पारा हो भने त भरे 8-9 बज्छ नि होइन त। अब हेर्नु त यहाँ रोकेको रोकै छ, टिप आएको छैन, अनि यसरी रोकेर बसिरह्यो भने त समय लस्ट हुन्छ, टाइम गएपछि त अनि के मजा आयो त होइन, सर आए पो हुन्थ्यो। ल हेरौँ साथीहरू, यहाँ बोनस पनि आएको छैन, झन् त्यसमाथि झन् टेन्सनै टेन्सन गराइदिनु भने के, यहाँ खातामा बसिरहेको भए पनि हुन्थ्यो। अस्ति पनि त्यस्तै भएको थियो भने त त्यतिखेर चाहिँ उहाँहरूले हाल्दै थियो, अहिले चाहिँ किन नहाल्दै खै। मैले यहाँ म्यासेज भर्खर पनि आएन भने भर्खरै पठाएको थिएँ यो भिडियो खिच्नुभन्दा अगाडि। ल हेरौँ अब बेलुकासम्म आउँछ कि के गर्छ, भोलिसम्म हेरौँ, न भोलि हालिदिन्छ कि होइन, ल हेर्नुपर्छ है त। एप्समा पनि त्यस्तो समस्या आउँछ नि त कहिलेकाहीँ होइन। ल ल साथीहरू, यो मलाई याङ्गो पनि चोर भएछ, फटा भएछ आजदेखि, हिजोदेखि भनौँ न। हिजो मैले त्यत्रो दुःख गरेर बोनस आउँछ कि भनेर गरेको, मलाई चाँडा पठाइदिएछ होइन। अनि त्यसमा फलो गरिदिनु ल मलाई, यो मैले यहाँ 3टा मात्र हालेको छु, यो फेसबुकमा हालिदिएको छु है। यो 3टा राइटमा चाहिँ मैले डाटा अफ गरेर गएको भएर मेरो यो के अरे देखाएन अरे होइन, अहिले आएर त्यस्तो भन्नु, हिजो नै भन्नु पर्थ्यो नि त होइन, हिजो भने भए सजिलो हुन्थ्यो है। अहिले आएर चाहिँ त्यस्तो भनेर हेर्नु न, यहाँ यो मैले हाल्दैछु, यसो फलो गर्नु त साथीहरू ल, यो फेसबुकमा मैले यहाँ हाल्नु त हालेको छु है। ए तेरि फेरि आज मलाई एकदम काम गर्ने मुडै छैन भने यो बिहानदेखि 9 बजेको भएर है कस्तो अल्छी लाग्दो भइसक्यो नि। यहाँ देखाउँ भनेको मेरो फेरि नेट यस्तो स्लो भयो, नआउने भयो। अब मेरो 1600 खाइदियो, अब के गर्ने त, अब खायो है, खाओस् अब यस्तै रहेछ। अब चाँडा मैले डाटा अफ गरेर हिँडेँ अरे, त्यही भएर तपाईँको आउँदैन सर भनेको छ होइन। ठिकै छ। यहाँ हेर्नु त यो चाँडा फोटोहरू राख्दैछु, यो चाँडा फोटोमा चाहिँ हाम्रो मिस्टेक भयो अरे, चाँडा फोटोमा चाहिँ डाटा अफ गरेर हिँड्नु भएछ तपाईँ, त्यही भएर तपाईँको यो आउँदैन भनेर भनेको छ। अब के भन्ने, अब केही छ त भन्नु उपाय छैन नि होइन।
अब यत्रो वर्ष यत्रो दिन चाहिँ गऱ्यो, डाटा अफ गरेर गरेर अहिलेसम्म नभएको रे। अब हिजो एक दिनको लागि चाहिँ बोनसै आउँदैन भन्छ। ठिक छ, अब के भन्नु त, यस्तै स्क्याम हान्दियो भनौँ न, स्क्यामै हो नि होइन, यत्रो दुःख गरेर गरेको छ, स्क्याम गरिदिएर फर्स्ट टाइम दोस्रोचोटि भयो। अब टिप आउँछ आउँदैन हेरौँ है, भोलिदेखि चाहिँ 12 टिप हान्नु पर्ला, यस्तो ताल हो भने त बिजोग हुन्छ। साथीहरू मेरो एउटा यस्तो खतरा बानी भन्छ आज म तपाईँहरूलाई, यो मलाई एकदम भित्रदेखि नै मनदेखि नै मन लाग्यो भने काम चाहिँ मैले त्यो जतिसुकै गाह्रो होस् त्यो काम मैले गर्छु है। किनकि यो कोरियामा चाहिँ म जिम गर्न जान्थेँ होइन, अनि -22 हो त्यहाँ कि मान्छे बाहिर निस्किँदा यति मुटु काम थियो, तर पनि म लगभग 10 मिनटको बाटो, 10-15 मिनटको बाटो थियो होला, साइकल चढेर त्यस्तो जाडोमा होइन, बेलुका 6 बजेतिर काम सिद्धाएर जिम गर्न जान्थेँ। त्यस्तो कठ्याङ्ग्रै नै जाडोमा पनि तिनीहरूले नजा नजा छुग छुग भन्थ्यो कि है, मर्छस् मर्छस् नजा भन्थ्यो कि, त्यही पनि म रेगुलर जान्थेँ, कहिले पनि छोडिनँ मैले त्यो जिम गर्नलाई होइन, त्यहाँ बसुन्जेल हो। त्यस्तै आज यहाँ फेसबुकमा मलाई आएछ होइन, अब म खै एकदम अब मनैदेखि आयो भने चाहिँ मलाई त्यो साँच्चै हरेक कुराहरू गर्नु मन लाग्छ कि, यो गर्ने गर्छु भन्ने हुन्छ है, त्यही भएर अब गर्दैछु गर्न चाहिँ। ल साथीभाइहरूले चाहिँ अब फेसबुकको लिङ्क राखिदिन्छु, त्यहाँ गएर यसो दुई चारजनाले फलो गरिदिनु न, त्यस्तो कम्पिटिसन आएछ है। अब यो मेरो मनैदेखि आयो भने चाहिँ मैले गर्छु क्या, त्यही भएर मलाई यो मनदेखि नै आयो जस्तो लागिरहेछ। अनि आज एकदम तनाव भयो, मेरो 1600 स्क्याम हानिदियो होइन, दोस्रो पटक भयो है। अस्ति त मैले कुरै गरिनँ होस् भनेर छोडिदिएँ, आज चाहिँ अलिक चित्त बुझेन कि, किनकि मैले हिजो यस्तो दुःख गरेको थियो, राति 7-8 बजीसम्म हेर्नु न, त्यहाँ उहाँ लास्ट बजे भक्तपुर गएको थिएँ म होइन, त्यस्तो दुःख गरेको पैसा खाइदियो यिनीहरूले। ठिकै छ, त्यही पनि अब ल साथीहरू हेरौँ है। अब यो ब्रदरलाई यहाँबाट राधाकृष्ण मन्दिर लाँदैछु, 10 टिप हुन्छ बल्ल बल्ल खत्तम भयो आज। अब कति बज्छ हेरौँ, अब छोटो छोटो आयो भने चाहिँ धेरै लामो आयो क्या फेरि काम पनि, एउटा त काम नबस्ने, बजे पनि धेरै टाढा टाढाको बज्यो क्या आज, सिस्टम खत्तम भयो आज। ल हेरौँ बेलुकासम्म के हुन्छ। प्रोमा डिमान्ड घट्यो जस्तो छ है साथीहरू, अलि टिपै आएन, जम्मा कति 3500 भनेपछि 33 34 3500 3600 जति कमाएछ है। ल हेर्नु न, बिहानदेखि आज टिपै छैन, तनावै भयो त है। अब 12 टिप भोलिदेखि 12 टिप गर्नु पर्ला, आनन्द हुन्छ 12 टिप गऱ्यो भने। अनि 4 बजे 5 बजे सिद्धियो भने अनि अर्को बरु 101 2 टिप हान्ने बस्ने होइन, घर जानु पायो नि त होइन, 6 बजे 7 बजेतिर। यहाँ हेर्नु न, अब अहिले त बसेको बसैछ, 5 टिप हान्नु बाँकी, अब छोडिदिउँ कि आज जस्तो पनि लागिसक्यो मलाई झ्याउ लाग्यो। दुई तिन टिप, दुई टिप जति आए पनि हुन्थ्यो भनेको, 2 टिप है 7 बजीसम्म गरौँ भनेको, हेरौँ 7 बजीसम्म हेरौँ। आउनु त आएछ क्या, एकदम टाढा टाढा आएछ। यहाँबाट एउटा चाहिँ एयरपोर्ट आएको थियो होइन, हुन त नजिकै हो, 9-10 किलोमिटर थियो। एउटा चाहिँ कहाँ थियो, 23 किलोमिटरको यो हाम्रो गोदावरी सोदावरी आएको थियो। मैले एक्सेप्ट गरेँ नि त्यो दुइटै छोडिदिएँ, त्यही भएर नबजे होला मेरो सायद है। ल साथीहरू एक टिप बाँकी छ है मेरो याङ्गो प्रोमा, यहाँ अड्के अड्क्यो भने 8 बज्न लागिसक्यो। हेर्नु न, भ्याउँदै भ्याउँदैन कि म अब कहाँ यसरी भ्याउँछ होइन। पहिला पहिला पो भिडियो एडिट गर्नु थिएन, मलाई 9 बजीसम्म बस्दा पनि केही फरक पर्दैन थियो। अब त कहाँ भ्याउँछ र होइन, अब एडिट गर्नुपर्छ, जानुपर्छ, दिमाग खराब भइसक्यो हेर्नु। यहाँ आधी घन्टा भयो, कति बज्ने बज्ने, अब एक टिपले अड्केर बसेको बसेछु है। ल साथीहरू 5जनाले चाहिँ फलो गरेर मलाई सहयोग गरिदिनु पर्यो है। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यो खै देख्नुभयो कि भएन, अलि देखेन जस्तो रोकौँ है, यहाँ रोकेरै देखाउनु पर्यो तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो पहेँलो बत्ती बलिरहेछ होइन। यो बत्तीको सङ्केत भनेको गाडी बिग्रिन आँट्यो भने अथवा मिटरको त्यो तारहरू चुट्यो भने होइन, केही भयो भने यो सङ्केत हो है पहेँलो। अहिले भर्खरै मैले यहाँ भेनाजुलाई फोन गरेको। अनि त्यसको अर्को कुरा पनि भयो हाम्रो, के कुरा भयो भन्दाखेरि अहिले गाडीको मूल्य यति चर्केको छ अरे, यति चर्केको छ अरे। अब क्यासमै किन्दा नै हाम्रो 28.5 भयो अरे 16को गाडी, लोनमा लिनुभयो भने 29.5 भयो अरे। सुन्नु है, अब यो देशमा काम गरेर खानु सक्दैन जस्तो लाग्यो। बल्ल बल्ल मरेर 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 अघि हेर्नु त, ए अब भोलिदेखि 12 टिप गरौँ कि भन्ने जस्तो लाग्यो। 8 बजेर 15 मिनट गइसक्यो, अनि कमाइ पनि छैन। कमाइ कति छ, 5-6 हजार भएछ ल हेर्नु, 6 हजार त कमाइ त 12 टिपमै हुन्थ्यो होइन। अब भोलिदेखि 12 टिप गर्नु पऱ्यो, 12 टिप गर्नु पऱ्यो। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दा त्यो पनि अब यो हेर्नु है, यो मेरो बोनस भोलि दिन्छ कि दिँदैन थाहा छैन। आजको मेरो बोनस त पचाइदियो उनीहरूले होइन, पचाइदियो खाइदियो ठिकै छ। मलाई भ्याउँदैन कि, म 8 बजिसक्यो, अब घर जाँदा 9 बज्ला होइन। अब 9 बजेसम्म गर्दाखेरि 11 बज्ला, झ्याउ हुन्छ नि त मलाई, यहाँ भिडियो बनाउनु पर्ने छ अझै है। ल साथीहरू अब के गर्ने होला भन्नु त, अब दिमाग खराब भयो। भोलिदेखि 12 टिप गरौँ, अनि त्यसपछि बरु एक्स्ट्रा टिप हुन्छ नि, त्यो बरु त्यति गरौँला होइन। ल अब आज मेरो एकदम दिमाग खराब भयो है। अनि गाडीको मूल्य सुन्दा पहिल्यै पागल होला बेहोस होला जस्तो हुन्थ्यो, अहिले झन् महा पागल होला जस्तो भयो होइन है। 29.5 30 लाख भनेको सानो हो। आमामामा यो 16 गाडीलाई सुन्दा सुन्दा पागलै हुन लाग्यो मलाई यो गाडीको मूल्यहरू सुन्दा। त्यही भएर अब के भन्नु त साथीहरू, तपाईँहरू अब आउनुहुन्छ कि आउनुहुन्न कि है, अब अहिले नलिनु नभए कि यसो कुरिरहनु, यो घट्छ पनि, डराउनु पर्दैन है, सधैँ यस्तो हुँदैन, तलमाथि भइरहन्छ। घट्छ घट्दैन अब त्यो ग्यारेन्टी चाहिँ म लिन सक्दिनँ नि, फेरि घट्छ भन्दा पनि फेरि ए दाइले घट्छ भनेको थियो घटेन भनेर नभन्नु होला फेरि है। ल अब आजलाई अब खुसी नै छु, अब खुसी हुनु पर्यो। भोलिदेखि चाहिँ 12 टिप हानिन्छ। दिगदार भयो, किनकि म 7 बजे घर आउनु मन लाग्छ, मलाई 7 बजे आउँदा 8 बजे घर आइपुगेछ। 8 बजे घर आएर खानासाना खाएर बनाउँदा 9-10 बजीसम्म बनिसक्छ नि त, 2 घन्टामा बन्यो भने भयो नि त होइन। अब 11 बज्नु भयो आज पनि, 11 बज्नु भयो। अब भोलि बिहान अलिक ढिलो उठेर गर्नु पर्ला। ल हस्, सबैलाई विदेशमा रहने दाजुभाइहरू सबैलाई धन्यवाद। 5जनाले मात्र मलाई फलो गरिदिनु है, 5जनाले मेरो एकदम यहाँ च्यालेन्ज आएको छ, हेर्नु न यहाँ भर्खर एउटा बहिनीलाई भन्नु त मैले बहिनीलाई भन्नु लागेको छु, त्यही पनि साथीभाइहरूले एकचोटि मलाई यसो मैले यहाँ दुईजनालाई त गर्न लागिसकेँ होइन, यो च्यालेन्ज आएको छ है, त्यही भएर यहाँ दुईजनाले गरे जस्तो। ओहो हाम्रो सुभाष थामी भन्ने भाइले पनि गरिरहेको रहेछ, तर फलो भयो कि भएन भन्ने कुरा हो। ला फलो चाहिँ देखाएन चाहिँ क्या बर्बाद भयो त, फलो देखाएन भने त। ए फलो नै देखाएन रहेछ, ए भएछ भएछ। ए ल साथीहरू मलाई फलो गर्नु परेन है, यहाँ हाम्रो बहिनीहरूलाई मैले भनेको थिएँ गरिदिनु भएछ उहाँहरूले। ल धन्यवाद बहिनीहरू। यहाँ हेर्नु त 5जना, अब कुनै दिन पऱ्यो भने म भनौँला राखिरहनु है, फलो नगर्नु है, मलाई अहिले फलो नगर्नु, म कुनै दिन यसरी फेरि आयो भने म हजुरहरूलाई भन्छु, त्यसपछि मात्र फलो गर्नु है। म लिङ्क हालिदिन्छु फेसबुकमा, ए युट्युबमा, फेसबुकमा होइन युट्युबमा लिङ्क हालिदिन्छु, त्यहाँ गएर मलाई फलो गर्नु। अहिलेलाई मलाई आवश्यक परेन। ल साथीहरू कुनै दिन फेरि सहयोगमा चाहियो भने म भनौँला। धन्यवाद भन्दै बिदा माग्न जान्छु। भोलिदेखि 12 टिप हान्नु पर्ला होइन, 8 बजिसक्यो है, खतम भयो। ल